एकाउन्टिङ आउटसोर्सिङ। आजभोलि यो शब्द निकै सुनिन्छ, होइन त? नेपालमा यो साँच्चै एउटा ट्रेन्ड नै बनेको छ। कुनै बेला अफिसको चार दिवारभित्र मात्रै हुने एकाउन्टिङको काम आज कसरी नेपालबाटै बसेर संसारभरिका क्लाइन्टहरूका लागि भइरहेको छ। यो एउटा यस्तो परिवर्तन हो जसले हजारौंका लागि अवसरको ढोका खोलिदिएको छ। ल, आउनुहोस्, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ।
नेपालमै बसेर विश्वभरका ग्राहकको लागि काम गर्ने, के यो साँच्चै सम्भव छ? धेरैको मनमा यो प्रश्न होला र यसको उत्तर सम्भव छ मात्रै होइन, यो त भइरहेको छ भन्ने हो। हो, एकाउन्टिङ क्षेत्रमा अवसरको एउटा पुरै नयाँ ढोका खुलेको छ। अब यो कसरी सम्भव भयो र यसबाट कसरी फाइदा उठाउन सकिन्छ, आउनुहोस् यसलाई अलि केलाएर हेरौँ न त। आजको हाम्रो छलफलमा हामी एकाउन्टिङको बदलिन्दो परिवेशबाट सुरु गर्नेछौँ। त्यसपछि आउटसोर्सिङ भनेको के हो भनेर बुझ्नेछौँ, नेपालमा यसका अवसरहरू कति छन् भनेर हेर्नेछौँ, बजारका नयाँ ट्रेन्डहरू के के छन् र सबैभन्दा महत्त्वपूर्ण, यो क्षेत्रमा सफल हुन के कस्ता सिपहरू चाहिन्छन् भनेर पनि कुरा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो टपिकबाट, बदलिन्दो परिवेश। यहाँ हामी के बुझ्छौँ भने कसरी एकाउन्टिङको काम एउटा स्थानीय अफिसबाट निस्केर विश्वव्यापी सेवा बन्न पुग्यो। सोच्नुस् त, एक जमाना थियो जब एकाउन्टिङ भनेको 9देखि 5को अफिसको काम मात्रै थियो। तर आज सिनारियो पुरै फरक छ। प्रविधिले गर्दा नेपालबाटै अमेरिका, बेलायत, अस्ट्रेलियाका क्लायन्टहरूलाई एकाउन्टिङ सेवा दिनु एउटा सामान्य वास्तविकता बनिसकेको छ। यो परिवर्तनले काम गर्ने तरिका र अवसर दुवैलाई पुरै बदलिदिएको छ।
अब यो सबै परिवर्तनको पछाडि एउटा शब्द छ, आउटसोर्सिङ। हामी यो शब्द धेरै सुन्छौँ, तर आखिर यो हो तरी के? आउनुहोस्, यसको मतलब के हो, एकदमै सरल तरिकाले बुझौँ।
यसलाई यसरी बुझौँ न, जब कुनै कम्पनीले आफ्नो हिसाब किताब, बुककिपिङ, ट्याक्स, तलब भत्ता जस्ता कामहरू आफै नगरी बाहिरको कुनै जेनरले वा अर्को कम्पनीलाई जिम्मा दिन्छ, त्यसैलाई अकाउन्टिङ आउटसोर्सिङ भनिन्छ। सिम्पल छ।
तर कम्पनीहरूले यसो किन गर्छन् त? फाइदा के छ? हेर्नुस्, यसका तीनवटा ठूला फाइदा छन्। पहिलो, उनीहरूको समय बच्छ। दोस्रो, खर्च घट्छ र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, उनीहरूले विशेषज्ञहरूको सेवा पाउँछन् अनि आफू चाहिँ आफ्नो मुख्य बिजनेसमा मजाले फोकस गर्न पाउँछन्।
ल, अब सबैभन्दा चाखलाग्दो कुरा गरौँ, अवसर। आखिर नेपालमा यसको स्कोप कत्रो छ त? यसको माग कहाँ र कस्तो छ? आउनुहोस् त्यो खोतलौँ। यहाँ अवसरका दुईटा ठूला मैदान छन्। एउटा हो हाम्रो आफ्नै घरेलु बजार, जहाँ साना मझौला कम्पनीहरू छन् जसले महँगो तलब दिएर फुल टाइम एकाउन्टेन्ट राख्न सक्दैनन्। अनि अर्को त्योभन्दा पनि ठूलो मैदान हो अन्तर्राष्ट्रिय बजार, जहाँ अमेरिका, बेलायत, अस्ट्रेलिया र क्यानाडा जस्ता देशहरूबाट कामको ओइरो लागिरहेको छ।
हाम्रै वरिपरिका साना मझौला पसल वा कम्पनीहरूलाई हेरौँ न। उनीहरूलाई खासमा के चाहिन्छ? दैनिक हिसाब किताब राख्ने अर्थात् बुककिपिङ, वर्षको अन्त्यमा नाफा नोक्सानको हिसाब देखाउने अनि बजेट बनाउने जस्ता कामहरू। हो, यहीँनेर आउटसोर्सिङको ठूलो माग छ।
अब इन्टरनेसनल मार्केटको कुरा त झनै रमाइलो छ। यहाँ काम अलि विशेष खालको हुन्छ। जस्तै अमेरिका र बेलायतका क्लाइन्टहरूका लागि क्विकबुक्स वा जेरो जस्ता सफ्टवेयरमा बुककिपिङ गरिदिने र उनीहरूको ट्याक्स फाइल गर्न सघाउने। त्यस्तै अस्ट्रेलिया र क्यानाडाका कम्पनीहरूको लागि फाइनान्सियल रिपोर्टिङको काम पनि नेपालबाटै धमाधम भइरहेको छ।
भनेपछि यसको सीधा मतलब के हो भने नेपालमै बसेर डलर पाउन्डमा पैसा कमाउनु अब कुनै सपना रहेन। यो एउटा वास्तविकता बनिसकेको छ। जससँग सही सिप छ, उसका लागि यो साँच्चै एउटा सुनौलो अवसर हो।
तर फेरि प्रश्न आउँछ, आखिर किन यति धेरै पपुलर भइरहेको छ त आउटसोर्सिङ? कारण सिधा छ, पैसा। विदेशी कम्पनीहरूका लागि यसले कर्मचारीको तलब खर्च ह्वात्तै घटाउँछ, अफिसको भाडा बचाउँछ र सस्तोमा नेपाल जस्ता देशहरूबाट दक्ष जनशक्तिमा पहुँच दिन्छ। यही आर्थिक फाइदाले नै यसलाई यति आकर्षक बनाएको हो।
यो लोकप्रियताको आगोमा घिउ थप्ने काम चाहिँ बजारका केही नयाँ ट्रेन्डहरूले गरेका छन्। आउनुहोस् हेरौँ ती कुन कुन प्रविधि र कार्य संस्कृति हुन् जसले यो उद्योगको भविष्य बनाइरहेका छन्।
यहाँ मुख्यतया चारवटा ट्रेन्ड देखिन्छन्। पहिलो, क्विकबुक्स, जिरो जस्ता क्लाउड सफ्टवेयरको प्रयोग, जसले संसारको कुनै पनि कुनाबाट काम गर्न सम्भव बनायो।
दोस्रो, रिमोट वर्क अर्थात् घरबाटै काम गर्ने कल्चर सामान्य बन्नु। तेस्रो, हरेक देशमा ट्याक्स र भ्याटका नियमहरू झन्झन कडा हुँदै जानु, जसले गर्दा स्पेशलिस्टको माग बढ्यो। र चौथो, कामअनुसार पैसा तिर्ने, जस्तै मासिक, घण्टाको आधारमा वा प्रोजेक्टको आधारमा यस्तो लचिलो मोडल आउनु। यी सबै मिलेर आउटसोर्सिङलाई एकदमै सजिलो र आकर्षक बनाइदिएका छन्।
ल, यति धेरै अवसरको कुरा गरिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो फिल्डमा सफल हुन आखिर के चाहिन्छ त? यो खण्ड एक सफल करियर बनाउन चाहनेहरूका लागि एउटा गाइड जस्तै हो।
यस क्षेत्रमा अरूभन्दा अगाडि बढ्न केही खास सिपहरू हुनै पर्छ, जस्तै अन्तर्राष्ट्रिय एकाउन्टिङको नियम, जसलाई IFRS भनिन्छ, त्यसको ज्ञान, अमेरिका वा बेलायतको ट्याक्स सिस्टमको जानकारी, क्विकबुक्स र एक्जिरो जस्ता सफ्टवेयर चलाउन पोख्त हुनु अनि एडभान्स्ड एक्सेल र रिपोर्ट बनाउने कला। हो, यी सिपहरूले नै एक पेशावरलाई अब्बल बनाउँछ।
त्यसो भए आजको कुराकानीको सार के त? तीनवटा मुख्य कुरा। पहिलो, यो क्षेत्र एकदमै छिटो बढिरहेको छ। दोस्रो, यसले घरमै बसेर विदेशी मुद्रा कमाउने वास्तविक अवसर दिएको छ। र तेस्रो, यदि सही सिप छ भने थोरै लगानीमै यो करियर सुरु गर्न सकिन्छ।
र अन्तमा एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जाँदैछु। के हामी यो अवसरका लागि साँच्चै तयार छौँ त? नेपालको एकाउन्टिङ क्षेत्र एउटा रोमाञ्चक मोडमा छ र सही तयारी र सिप भएमा जो कोही पनि यो यात्राको हिस्सा बन्न सक्छ।